Welcome back to Christian Official. अहिले म कहाँ छु भन्दाखेरि साथीहरू होइन, अहिले चाहिँ म तपाईँको यतापट्टि तपाईँले हेर्नुभयो भने मेरो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ चपेटी हो। भनेपछि म अहिले यो पुलमा छु। यो पुल चाहिँ रतुवा पुल हो, जुन चाहिँ दमकदेखि उत्तरतर्फ पर्छ। भने यो सिधै उत्तर हामीले देखेको चाहिँ चपेटीको एकदम मनमोहक दृश्य हो। भने मेरो पछाडि तपाईँले पुल देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ यता दमकतिरबाट आएँ। भने म चाहिँ आज तपाईँहरूलाई कहाँ लान लागेको छु भन्दाखेरि तपाईँको यो रतुवा पुलदेखि मेरो पछाडिको बाटो, रतुवा पुलदेखि यता यो बाटो होइन सिधै चुलाचुली जान्छ। हामी चाहिँ आज चुलाचुलीमा चाहिँ झापादेखि उत्तर रहेको इलाम चुलाचुलीको चाहिँ एकदम प्राकृतिक अवस्था कस्तो छ भनेर चाहिँ एक्सप्लोर गर्न अगाडि बढेको छौँ साथीहरू। यहाँ चाहिँ बाटो अब अलिक यस्तो अप्ठ्यारो छ। ल हामी अलिअलि अप्ठ्यारो बाटो पार गरेर अब यहाँ चाहिँ यस्तो दामी ठाउँ आइपुग्यौँ है। यो चाहिँ सानो पुल रहेछ। यो चाहिँ चुलाचुलीमा छौँ साथीहरू अहिले हामी होइन। बुकुवा खोला पुल भन्दो रहेछ यसलाई होइन। Not bad, looks great. Wow, ल हेर्नुहोस् त साथीहरू कस्तो दामी के। अब यता साइड साइडमा होइन सानो गाउँ, तपाईँको आनन्द टाइपको छुट्टै शान्त किसिमको गाउँ है। कस्तो रमाइलो लाग्ने क्या। पहाडको फेदमा होइन, ऊ पर पहाड छ होइन। तर मैले चाहिँ यहाँ सुनेको थिएँ होइन, यहाँ मान्छेहरूलाई चाहिँ एउटा प्रब्लम छ, त्यो चाहिँ के हो भन्दाखेरि हात्तीले लास्टै दुःख दिन्छ अरे क्या यहाँ चाहिँ होइन। हु नोज, हामी पनि अब कतै हात्ती पो भेटाउँछौँ कि। वाह साथीहरू अगाडि हेर्नुहोस् त कस्तो दामी सिन छ होइन। यस्तो दामी पुल देखिएको छ क्या ऊ पर। ल अब यो हेरौँ है त यहाँ। अब म चाहिँ सर यस्तो चिप्लिने बाटो होइन, धुलै धुलो छ। यस्तोमा चाहिँ अब चक्का चिप्ल्यो भने चाहिँ तनावै हुन्छ होइन। अब त्यहाँ राइड गर्दैछु होइन, त्यहाँ जाँदैछु। हामी चाहिँ अहिले चुलाचुलीलाई चाहिँ एक्सप्लोर गर्दैछौँ, ईलामको चुलाचुली है। वाह वाह कस्तो मजा आउने यार। ओहो वाह, विधवा खोला पुल लेखेको छ अगाडि होइन। वाह, यो चाहिँ 110 मिटर लामो रहेछ होइन, विधवा खोला पुल है। आज घाम चाहिँ अलिकति हल्का बेसी नै चकिलो तरिकाले लागिरहेछ। ल यता हामीले देख्न सक्छौँ होइन, यता चाहिँ मेरो साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पहाडको फेदी छ होइन। अब यो चाहिँ विधवा खोला अरे होइन। अब यो विधवा खोलालाई पनि हामी छोड्दै सरर तरिकाले एक्सप्लोर गर्छौँ। यहाँ बाटोहरू पनि यसरी दामी नै बनेको रहेछ ठाउँ ठाउँमा चाहिँ। अब ठाउँ ठाउँमा चाहिँ तपाईँले अघि देखिसक्नुभयो होइन, खासै राम्रो छैन, अझै कच्ची नै बाटोहरू छ, त्यसमा नि ढुङ्गा बालुवा। यहाँ चाहिँ एकदम दामी छ। वा लुक एट that. हाम्रो नेपाललाई त्यत्तिकै राम्रो भनेको चाहिँ होइन क्या, यस्तो दामी दामी शान्त ठाउँहरू छ। मलाई पनि थाहा थिएन क्या यस्तो दामी शान्त ठाउँहरू छ भनेर क्या। बेला बेला चाहिँ यस्तो कच्ची बाटोहरू आइरहन्छ होइन। हामीले देख्न सक्छौँ यसलाई चाहिँ मङ्गोलियन चोक भन्दो रहेछ होइन। अब यहाँ चाहिँ लोकेसनहरू दिएको छ। ल हेर्नुहोस् यहाँ यस्तो गाउँ हेर्नुहोस् त, हरियाली भर्खर तोरी कि रायो उम्रिँदैछ होइन। क्या रमाइलो क्या, यस्तो दामी बाटो है। ल हेर्नुहोस् त, वाउ। अब स्पेसली विदेशमा रहनुहुने, त्यसमा पनि दुबई साउदीतर्फ रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले यस्तो ठाउँहरू आफ्नो गाउँघरहरूलाई कति धेरै मिस गर्नुहुन्छ होला क्या होइन। आशा छ यो भिडियोहरू हेरेर पनि उहाँहरू विदेशमा हुनुहुन्छ भने पनि यस्तो भिडियोहरू हेरेर, यस्तो राम्रो सिनहरू हेरेर होइन आफ्नो गाउँघरलाई उहाँहरूले झलझल मिस गर्नुहुन्छ। र यो भिडियो चाहिँ उहाँहरूलाई आफ्नो बाल्यकाल, आफ्नो गाउँघरको स्मरण गराउनेछ। र यो भिडियोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आफ्नो गाउँघरमा फर्किन एउटा सपनाको संसारमा भए पनि, इमेजिनेसनको संसारमा पनि उहाँहरू चाहिँ आफ्नो गाउँघरमा फर्किन सक्नुभयो भने यो भिडियोले मेरो सार्थकता पाउने सम्झिन्छु साथीहरू। वाउ, ऊ पर देखेको चाहिँ साथीहरू होइन चाँजोको पुल भन्छ। यस्तो दामी रहेछ नि बाफ्रे। ल हेर्नुहोस्, यस्तो मजा आउने क्या यो ठाउँमा हाँक्नको लागि चाहिँ नि। वा, त्यो मुभिजतिर क्या, हलिउड अथवा बलिउड मुभिजहरूतिर चट्ट पहाडको फेद होइन हुन्छ नि, त्यस्तै क्या। वा, यो चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो ठ्याक्कै झापादेखि माथि चुलाचुलीमा है। यस्तो दामी राइड, मजा आउने क्या। वा, इन्क्रेडिबल एक्सपिरियन्स साथीहरू। Wow, super cool. Oh my god है। Wow, wow, I'm enjoying, I'm thrilled to the bones, guys. ल हेर्नुहोस्, चाँजो खोला पुल लेखेको छ होइन, यस्तो दामी फराकिलो पुल रहेछ यहाँ चाहिँ। वाउ यार, रियली म चाहिँ यो ठाउँमा घुमेर लास्टै फ्रेस भइरहेको छु कि। साथीहरू, तपाईँहरू पनि झापामा हुनुहुन्छ र दमक आइपुग्नु भएको छ, तर दमकदेखि माथि चाहिँ चुलाचुली, ईलामको चुलाचुली भन्ने ठाउँ छ। यो ठाउँमा आउनु भएको छैन र तपाईँलाई चाहिँ एकछिन भए पनि प्राकृतिक आनन्द, प्राकृतिक मनोरमको दृश्यहरू हेर्नु छ भने आउनुहोस्। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि ईलामको चुलाचुलीको यो चाँजो भन्ने पुलको माथि छु होइन। यहाँ आएपछि त्यसै पनि एकदम मुड फ्रेस हुँदो रहेछ। त्यस भएर आउनुभएको छैन भने यो ठाउँ चाहिँ वर्थ भिजिटिङ, किनभने यहाँ चाहिँ अब त्यस्तो खतरा हेर्ने चिजहरू छैन, तर प्राकृतिक रूपले चाहिँ तपाईँको हरियाली हेर्नुहुन्छ र पहाडको ऊ मेरो पछाडि देखेको पहाडको फेदीहरू हेरेर चाहिँ रमाउने व्यक्तित्वमध्ये तपाईँ पर्नुहुन्छ भने this place is really worth visiting भन्दै आजको मेरो यो छोटो भ्लगलाई म यहीँ बिट मार्दै अर्को भ्लगमा भेट्ने बाचासहित म आजलाई बिदा हुन्छु। हवस् त, thank you everyone, Take care.